सक्नु भएको छ। यसमा धेरै केही कुरा राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। यद्यपि बागलुङ जिल्लाको पछिल्लो सन्दर्भमा हामी खालि उही पुरानो 10 वर्ष पहिलाको रणनीतिक हिसाबले पुरानै कुराहरूमा रगटेर बसेका छौँ र हामी व्यवसायीहरू पनि आफ्नो व्यवसाय गर्ने तरिकामा परिवर्तन गर्न हामी प्रयास गरिरहेका छैनौँ। यसर्थ मैले त सर्वप्रथम उद्यमी व्यवसायी साथीहरूलाई पनि सकारात्मक तरिकाले आफू परिवर्तनको बाटोमा लाग्नको लागि अनुरोध गर्दै यो कन्सेप्ट आज जुन प्रस्तुत भएको छ यो कन्सेप्ट अत्यन्त राम्रो छ र व्यवहारिक पनि छ। तर अब यसमा काम गर्ने शैली र नेतृत्वको प्रवृत्ति अथवा व्यवहारले कतिपय कुराहरूलाई गलत दिशातर्फ डोराइरहेको हुन्छ। बागलुङ नगरपालिकाले जुन यो अरू पालिकाहरूमा नि यो मोडेलमा काम भइसकेको छ र पोखरा महानगरले अस्ति ठुलो मेला आयोजना गरेर धेरै एङ्गलबाट सेक्टर वाइज पनि छलफल गरायो। त्यो कार्यक्रम पनि हामीले हेऱ्यौँ। यस्ता धेरै हाम्रो एफएनसिसिआईमा पनि रोजगारदाता परामर्श केन्द्रको रूपमा एउटा युनिटै छ, त्यसबाट हामीले थुप्रै कामहरू पनि गरिरहेका छौँ। तर अब स्थानीय सरकारमा आइपुग्दा यो सबै नीतिहरू कता कता केन्द्रमा बस्ने साथीहरूले बनाएको नीति, त्यो दीर्घकालीन सोच र स्थानीय पालिकामा आउँदा त्यो आफै मोडिफाई हुने अथवा पालिकाले फेरि त्यसमा आफ्नो नीति थपेर काम गर्न खोज्दाखेरि त्यो सोच अनुसारको आउटपुट नआएका धेरै कार्यक्रमहरू छन्। यो कार्यक्रम पनि त्यस्तो नहोस् भन्ने म जानकारी गराउन चाहन्छु। धेरै नगरपालिका हाम्रो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू र आजका प्रमुख अतिथि बागलुङ नगरपालिका नगर प्रमुख हाम्रो बागलुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै जुन सानिसा कार्यक्रम एउटा सम्झौता भएको थियो र नगरपालिकाले त्यो सानिसा कार्यक्रम उद्योग वाणिज्य सङ्घसँग 81 एकपक्षीय रूपमा त्यसलाई तोड्यो। अहिले त्यो सानिसा प्रोग्रामको लक्ष्य पनि उद्देश्य पनि यस्तै यस्तै खालकाहरू थिए। हामीले व्यवसायिक प्रवर्धन गर्ने, रोजगार सिर्जना गर्ने भन्ने थियो, तर नगरपालिकाले एकपक्षीय रूपमा त्यो कुरा तोड्यो। तोडेको पनि 3 वर्ष भइसक्यो। हामी अदालत जानुपर्ने थियो, हामीले कुर्यौँ, तर फेरि पनि अब त्यो कुरालाई चाहिँ सुनवाई भएको छैन। हामी अब अन्तिम चरणमा, हामी पनि छलफलको चरणमा छौँ र छिमेकी कुस्मामा बेनीमा त्यही प्रोग्राम मार्फत थुप्रै कामहरू भएको छ। भनेको साझेदारी र समन्वयमा काम गर्यो भने रिजल्ट पनि आउँछ र त्यसले सन्देश पनि राम्रो जान्छ। अघि हामी व्यवसायीहरू, हामी टियुको एकमात्र आङ्गिक क्याम्पससँग हामीले अस्ति म्यानेजमेन्टको स्टुडेन्टहरूलाई अन the job training भनेर हामीले गराउने गरेर हामीले केही सम्झौताहरू गरेका छौँ र हामी साउनको 1 गतेदेखि अन the जब ट्रेनिङमा पनि हामीले काममा लगाउँदैछौँ।
आउनु ए ल म त्यहीँ आएँ है। ए पर्दैन आउन। ए छैन अलिक।
त्यो भनेको के भने 81 एउटा प्याकेजमा 15 दिनको तालिम चलाउँछु भन्दा हामीलाई मान्छे दियो भने पनि हामीले पनि सिकाउँछौँ।
अँ। पर्नु त पर्दैन, त्यही टिपेर लिएर आउनु।
अन the job training भनेको हामी व्यवसायी उद्यमीले पनि हामीले आफै पनि त्यसलाई सिकाउँछौँ।
ए अनि कता जाने तल?
त्यो कुरामा प्रोत्साहन गर्ने कुरामा नीति बनाएर त्यसलाई विद्यार्थीहरूलाई, बेरोजगार भएका साथीहरूलाई प्रोत्साहन गर्ने काम स्थानीय सरकारले टोलबाटै सुरुवात गर्यो, तल्लो तहबाट सुरुवात गर्यो भने त दक्ष बनाउने काम हामीले गर्छौँ।
अफिसतिरै आउनु नि त त्यसो भए। हँ।
हामी अन the जब ट्रेनिङको व्यवस्था हामी आफै हाम्रो उद्योग पसलमा हामीले गरेर गर्न सक्छौँ। यो त ट्रेनिङका नाममा धेरै खर्च गर्नु पर्दैन। हिजो हामी नगरपालिकाको टोली पनि हुनुहुन्थ्यो, शिक्षा प्रमुख, सामाजिक इकाइको प्रमुख लगायत हुनुहुन्थ्यो। हामीले हिजो धेरै साना साना उद्यमीहरूको डिआइडिसी, सिटिभिटीसँग मिलेर लेभल 1 को ट्रेनिङ गरेका साथीहरूको पसल हेऱ्यौँ, कति राम्रो छ। तर एउटा ट्रेनिङ नलिकन व्यवसाय गरेका साथीहरूले सिकेको कुरा त्यहाँभन्दा पनि राम्रो प्र्याक्टिस छ। त्यो भएर ट्रेनिङलाई मात्रै यति सिलेबसमा मात्र भन्दा नि व्यवहारिक नलेजमा जानको लागि अन the जब ट्रेनिङको व्यवस्थापनमा पनि हामी मिलेर काम गर्न सक्छौँ। यो सानिसा कार्यक्रमलाई जोड्न सक्यौँ भने अझ राम्रोसँग काम गर्न सक्छौँ। समग्रमा हाम्रो बागलुङ बजारलाई हामीले मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोरको हबको रूपमा, जक्सन पोइन्टको रूपमा हामीले विकास गर्न सक्यौँ भने दीर्घकालीन रूपमा एक्सपोर्ट इम्पोर्टको एउटा हब सेन्टरको रूपमा यो स्थापना हुने भएको हुनाले हामी निराश हुनुपर्ने अवस्था पनि छैन। बागलुङका सबै दाजुभाइहरू, हामीसँग सम्भावना प्रशस्तै छ। यद्यपि हामी सहकार्य गरेर काम गरौँ र यो कार्यक्रम आयोजक बागलुङ नगरपालिका र सबै सम्पूर्ण साथीहरूलाई यो निजी क्षेत्रलाई विभिन्न क्षेत्रबाट बोलाएर आज हाम्रो पनि कुरा सुन्नु भएको छ। धेरै पटक भनेका छौँ हामीले, तर सुनेर त्यसलाई कार्यान्वयनमा लैदिनको लागि मैले नेतृत्वसँग विनम्र अनुरोध गर्छु। छिमेकी मुलुकबाट आएका कामदारहरूको दर्ता व्यवस्थापनको लागि कार्यविधि बनाउन हामीले लिखित रूपमा 31वटा बुँदा आदरणीय नगर प्रमुखज्यूलाई हामीले लिखित रूपमा बुझाएका थियौँ। त्यो 31 बुँदामध्ये नीतिले समावेश गर्ने बुँदाहरू धेरै छन्, तर त्यो नीति बनाउन अथवा बनिसकेको छ हामीलाई जानकारी नभए पनि होला, तर हामीसँग छलफल गरेर त्यो नीति बनायौँ भने हामीले धेरै सहज तरिकाले काम गर्न सक्थ्यौँ। यसलाई सकारात्मक तरिकाले नीति बनाउने र कार्यान्वयन लैजानेतर्फ नेतृत्व उन्मुख होस्, हामी सहकार्य गर्न तयार भएको प्रतिबद्धतासहित यो अवसरको लागि हार्दिक धन्यवाद। मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।